धेरैजना साथीहरूले मलाई सोधिरहनुहुन्छ क्या दिल्ली एम्बेसीको बारेमा। अनि उहाँहरूको चाहिँ दिल्ली एम्बेसी डेट वर्क पर्मिट झारिसकेपछि दिल्ली एम्बेसी डेट पाउन चाहिँ कति महिना लाग्छ भनेर धेरै जस्तोले सोधिरहनुहुन्छ क्या। तपाईँहरूले देख्नुभयो साथीहरू, मैले चाहिँ मेरो माइक चाहिँ यहाँ राखेको छु कि। यस्तो छ, यतातिर झुन्ड भने कस्तो लिन्थिङ लिन्थिङ हल्लिँदो रहेछ कि, त्यही भएर मैले यतातिर लगाएको छु साथीहरू। खै साउन्ड चाहिँ के कस्तो आउँछ थाहा छैन। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म यसो मेरो पहिला पहिलाको पुरानो भ्लगहरू बनाउने ठाउँतिर आइसकेको छु साथीहरू। हेर्न सक्नुहुन्छ यस्तो ठाउँमा पहिला पहिला म प्रायः जस्तो यतैतिर भ्लग बनाउँथेँ है। अहिले चाहिँ धेरै दिनपछि यतातिर आयो साथीहरू, यस्तो ठाउँमा छु। यसो जङ्गलको वरिपरि होइन, देख्न सक्नुहुन्छ एकदम रमाइलो ठाउँ छ क्या होइन त। यहाँ रोडको वरिपरि यस्तो दामी दामी रुखहरू छ है, बोट बिरुवाहरू रोपेको छ, दामी छ नि ठाउँ। त्यही भएर म आज धेरै दिनपछि यतातिर आइसकेको छु साथीहरू है। आज चाहिँ यसो ब्याङ्क जानु पर्यो भनेर बाहिर निस्केको, बेलुका बेलुकाखेरि दिउँसो निस्क्यो भने अब घामले चटक्क पोलिहाल्छ, त्यही भएर यसो बेलुकाखेरि निस्केको साथीहरू। मेरो पहिला पहिलाको पुरानो ठाउँबाट हिँड्दैछु, प्रायः जस्तो म यतैबाट हिँड्ने गर्छु कि। आज धेरै दिनपछि ब्याङ्क पनि जाँदैछु है, अलिकति पैसा डिपोजिट गर्ने काम पनि थियो, त्यही भएर यसो हिँड्दैछु साथीहरू। तपाईँहरूले देख्नुभयो साथीहरू, मैले चाहिँ मेरो माइक चाहिँ यहाँ राखेको छु कि। यस्तो छ, यतातिर झुन्ड भने कस्तो लिन्थिङ लिन्थिङ हल्लिँदो रहेछ कि, त्यही भएर मैले यतातिर लगाएको छु साथीहरू। खै साउन्ड चाहिँ के कस्तो आउँछ थाहा छैन। हिँड्दा हिँड्दै आज चाहिँ एउटा भ्लग बनाउनु पर्यो भनेर तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियो बनाउनु पर्यो भनेर सोच्दैछु। धेरैजना साथीहरूले मलाई सोधिरहनुहुन्छ क्या दिल्ली एम्बेसीको बारेमा। अनि उहाँहरूको चाहिँ दिल्ली एम्बेसी डेट वर्क पर्मिट झारिसकेपछि दिल्ली एम्बेसी डेट पाउन चाहिँ कति महिना लाग्छ भनेर धेरै जस्तोले सोधिरहनुहुन्छ क्या। उहाँहरूको चाहिँ बिचरा कति महिना कुरेर बल्ल बल्ल वर्क पर्मिट आउँदो रहेछ होइन। अब वर्क पर्मिट आइसकेपछि फेरि दिल्ली एम्बेसी चाहिँ छिटै हुन्छ होला नि भन्ने सोच हुँदो रहेछ उहाँहरूलाई। अनि त्यही विषयमा कुरा गर्दैछु साथीहरू। अनि दिल्ली एम्बेसी डेट पाउन चाहिँ कति महिना लाग्छ, अनि फेरि दिल्ली एम्बेसी फेस गरेर इन्टरभ्यू गरेर पनि मेरो चाहिँ 1 महिना भयो 2 महिना भयो अहिलेसम्म भिसा लागेन भनेर चाहिँ धेरैजनाले सोधिरहनु भएको छ क्या। आज त्यसै विषयमा भन्दैछु साथीहरू, भिडियोलाई अन्तिम समय हेर्नु होला। पक्कै पनि तपाईँहरूले जतिजनाले मलाई सोधिराख्नु भएको छ तपाईँहरूको त्यो मनमा लागेको कुराहरू चाहिँ पक्कै पनि तपाईँहरूलाई थाहा हुनेछ है। तपाईँहरूले पक्कै पनि वर्क पर्मिट आउनलाई त तपाईँहरूले कुर्नुभयो होला 4-5 महिना 6 महिना होइन। अनि तपाईँहरूको त्यो वर्क पर्मिट आइसकेपछि दिल्ली एम्बेसीको डेट नपाउँदा चाहिँ तपाईँहरू आत्तिराख्नु भयो होला क्या। किनकि दिल्ली एम्बेसी डेट भनेको पहिला भनेको रोमानियामा आउने मान्छेहरू थोरै थियो, त्यही भएर अब जहिले भन्छ त्यतिखेर पाउँथ्यो दिल्ली एम्बेसीको डेट चाहिँ। अहिले चाहिँ तपाईँहरूको दिल्ली एम्बेसीको डेट पाउन चाहिँ साह्रै गाह्रो छ क्या, धेरै गाह्रो छ। किनकि अहिले रोमानिया आउने मान्छेहरू धेरै भएको कारणले चाहिँ अहिले चाहिँ दिल्ली एम्बेसीको डेट पाउन चाहिँ साह्रै गाह्रो छ साथीहरू। किनकि डेट अपोइन्टमेन्ट अनलाइन अपोइन्टमेन्ट लिए पनि डेट त पाउँछ, तर 2-3 महिना पछिको डेट पाउँछ क्या। अपोइन्टमेन्ट लिने बित्तिकै डेट त पाउँछ, तर 2-3 महिना पछिको डेटहरू पाउँछ क्या। त्यही भएर तपाईँहरूको ढिलो हुन्छ होइन। यदि तपाईँहरूको वर्क पर्मिट आइसकेर पनि दिल्ली एम्बेसीको डेट चाहिँ किन ढिलो भनेर सोचिरहनु भएको छ भने तपाईँहरूको त्यही कारणले हो है। धेरै मान्छे भएको कारणले चाहिँ तपाईँहरूको दिल्ली एम्बेसीको डेट त पाउँछ, तर 2-3 महिना पछिको डेट पाउँछ है साथीहरू। यदि कुरा चाहिँ क्लियर हुनु होइन।
अनि दिल्ली एम्बेसीको डेट कुरेर पनि तपाईँहरू होइन इन्टरभ्यूमा जानुहुन्छ दिल्ली एम्बेसीमा। अनि दिल्ली एम्बेसी तपाईँहरू गएर पनि फेरि तपाईँहरू इन्टरभ्यू दिइसकेको साथीहरू आत्तिनु हुँदो रहेछ क्या। मेरो चाहिँ मैले यति तारिकमा इन्टरभ्यू दिएको, अहिलेसम्म डेट आएन, अहिलेसम्म भिसा लागेन, मभन्दा पछि दिएको साथीहरूको भिसा लागिसक्यो, अनि हाम्रो चाहिँ योभन्दा नि अगाडि दिएको भिसा लागेन भनेर चाहिँ भनिराख्नुहुन्छ क्या। किनकि फेरि त्यो भनेको तपाईँहरूको एजेन्टको सेटिङमा पनि भर पर्छ क्या। तपाईँहरूको एजेन्टले अब त्यहाँ दिल्ली एम्बेसीको मान्छेहरू कतिको जानेको छ, चिनेको छ होइन। यदि उसले चिनेको मान्छेहरू छ भने उसले अलिअलि यस्तो रोकडा खुवाएर पनि अलिकति छिटो गर्न लाउँछ होइन। त्यस्तो छ सिस्टमहरू। यदि त्यो छिटो लाग्ने र ढिलो लाग्ने तपाईँहरूको एजेन्टमा भर पर्छ। अनि एम्बेसी फेस गरेर इन्टरभ्यू दिएर पनि तपाईँहरूको चाहिँ रिजल्ट आउन चाहिँ तपाईँहरूको ढिलो भइरहेछ भने तपाईँहरूको ठ्याक्कै पेन्डिङमा राखिदिन्छ क्या। पेन्डिङमा राखेको हुन्छ तपाईँहरूको है। धेरैजना मान्छेहरू हुन्छ त्यहाँ इन्टरभ्यू दिने है तपाईँहरूको। अनि इन्टरभ्यू दिइसकेपछि तपाईँहरूको डकुमेन्ट भनेको पुरै थन्काएर राख्छ होइन, पेन्डिङमा राखिदिन्छ। अनि उनीहरूले खोताल्दै गएपछि, भिसा हान्दै गएपछि अब जहिले तपाईँहरूको पालो आउँछ त्यतिखेर उहाँहरूले तपाईँहरूलाई इन्फर्म गर्छ है त। त्यहाँ पक्कै पनि तपाईँहरूले कि तपाईँहरूको मेल इमेल छोडेको हुन्छ कि तपाईँहरूले नम्बरहरू छोडेको होला सायद तपाईँहरूले होइन। यदि तपाईँहरूले त्यो नम्बरहरू, मेलहरू, जिमेलहरू छोडेन भने चाहिँ यदि तपाईँहरूको एजेन्टलाई थाहा हुन्छ होइन। यदि तपाईँहरूले नम्बरहरू छोडेर राखेको भने चाहिँ तपाईँहरूले पनि तपाईँहरूलाई मेल आउँछ, नम्बरमा म्यासेज आउँछ है, तपाईँको भिसा लाग्यो लागेन, र रिजेक्ट भयो भने म्यासेज आउँछ, भिसा लाग्यो भने म्यासेज आउँछ है तपाईँहरूको। त्यस्तो हुन्छ। यदि नआत्तिनु होला तपाईँहरू इन्टरभ्यू दिएर पनि यति महिना भयो भने चाहिँ तपाईँहरूको एक हप्तामा पनि आउन सक्छ होइन, 10 दिनमा पनि आउन सक्छ, 15 दिनमा पनि आउन सक्छ, एक महिना नि लाग्न सक्छ, एक महिनाभन्दा बढी नै लाग्न सक्छ कि तपाईँहरूको पालो आउनलाई चाहिँ। तर त्यो पालो चाहिँ कुर्न सक्नु पर्यो। त्यस्तो छ अहिलेको सिस्टम है। किनकि पहिला भने एक हप्ताभित्रमा थाहा हुन्थ्यो भने अहिले चाहिँ अब रोमानियामा आउने मान्छे धेरै लाइन लागेको छ नि त। अब त्यही भएको कारणले चाहिँ तपाईँहरूको चाहिँ ढिलो हुन्छ। त्यस्तो छ साथीहरू सिस्टम। तपाईँहरू दिल्ली एम्बेसी गएर इन्टरभ्यू फेस गरेर पनि भिसा आएन भनेर आत्तिएर बसिराख्नु भएको छ भने नआत्तिनु होला, तपाईँहरूको पालो आएपछि पक्कै पनि तपाईँहरूलाई थाहा हुनेछ है त। त्यही भन्नको लागि यो भिडियो बनाउँदैछु साथीहरू, बनाएको हो। त्यही हो, तपाईँहरूले धेरैजनाले मलाई सोधिराख्नु भएको थियो यसको बारेमा। वर्क पर्मिट चाहिँ कति आउनलाई कति महिना लाग्छ, अनि इन्टरभ्यू फेस गरिसकेपछि पनि मेरो भिसा आएन, भिसा लागेन, के कारणले होला, किन होला भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। त्यही भएर चाहिँ तपाईँहरूको यो भिडियो बनाएको मैले है। पक्का यो भिडियो पुरा हेर्नु होला, पुरा हेरिसकेपछि तपाईँहरूलाई सबै कुरा थाहा हुनेछ है त। त्यही हो साथीहरू, भिडियोलाई चाहिँ पुरा हेर्नु होला, बिचमै हेरेर छोड्नुभयो भने तपाईँहरूले फेरि थाहा हुन्न क्या पुरै कुराहरू के कस्तो तरिकाले भनेर। त्यस्तो छ साथीहरू। मेरो यस्तै पुरानो जङ्सनबाट आएको आज चाहिँ म। यस्तो छ साथीहरू, आनन्द आउँछ कि यो बाटो हिँड्नु है। यतातिर बच्चाहरू खेल्ने ठाउँ छ फेरि। त्यही हो साथीहरू, म भिडियोलाई चाहिँ यहाँ एन्ड गर्न चाहन्छु है, किनकि त्यहाँ बच्चाहरू खेलिरहेको रहेछ। बच्चाहरू खेलिरहेको ठाउँमा अहिले फेरि भिडियो गऱ्यो भने त अलिकति समस्या पनि आउन सक्छ क्या। अस्ति नै बच्चाहरू खेलिरहने ठाउँमा भिडियो गरेको एकजना चाहिँ केसमा परेको थियो नि त। त्यही भएर चाहिँ बच्चाहरूको भिडियो खिच्न चाहिँ अलिकति एलाउड पनि छैन, त्यस्तो काम पनि गर्नुहुन्न। त्यही भएर यो भिडियो चाहिँ आजको लागि यति नै साथीहरू। पक्कै पनि तपाईँहरूले बुझ्नुहुनेछ भन्ने आशा गरेको छु। यति नै साथीहरू, म पनि अब ब्याङ्क पुग्न लाग्यो। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्तै इन्फर्मेसन भिडियोहरू बनाउँदै जानेछु तपाईँहरूको लागि।
आजको लागि यति नै साथीहरू, बाई बाई।